उपचार पद्धतिहरू धेरै छ, त्यसमा पनि 5वटा उपचार पद्धतिलाई मान्यता दिएको छ। हामी सुरुमा एलोपेथीमा जान्छौँ, भएन भने आयुर्वेदमा जान्छौँ नि। तर हाम्रो कम्पनीमा चाहिँ के छ भन्दा सिद्ध, आयुर्वेद, युनानी तिनवटा उपचार पद्धति छ। एउटा बट्टाको एउटा क्याप्सुल खाँदा हजुरले, जस्तो यो बट्टाबाट मैले एउटा टिएनटी खाँदा, टोटल एन्टिअक्सिडेन्ट भन्छ यसलाई, यो खाँदा सिद्ध उपचार, आयुर्वेद उपचार, युनानी उपचार, तिनवटा उपचार पद्धति म युज गरिरहेको छु। र अहिले के भन्छ भने अबको जमानामा यति टोक्सिक एज भयो, केमिकल धेर भएको हुनाले होइन, टोक्सिन बेकार धेर भएको हुनाले एउटा मात्रै उपचार पद्धतिले अब काम गर्दैन, बहुउपचार प्रणाली चाहियो अथवा मिश्रित उपचार प्रणाली भन्छ। दुई वा दुईभन्दा बेसी उपचार पद्धतिलाई चाहिँ एकै ठाउँमा मिसाएर उपचार गरिन्छ भने त्यसलाई चाहिँ मिश्रित उपचार प्रणाली अथवा इन्टिग्रेटेड सिस्टम अफ थेरापी भनिन्छ। त्यस्तो किसिमको उपचार पद्धतिले मात्रै अब चाहिँ मान्छेको शरीरको रोगहरू निको हुने भन्ने कुराहरू चाहिँ आइरहेछ। त्यसले गर्दा सिङ्गल उपचार पद्धतिले हुने भएन। अनि त्यसले गर्दा हाम्रो प्रोडक्टहरू चाहिँ विशेष अङ्ग अनुसारको 7वटा चक्र हुन्छ ह्युमन बडीमा, मान्छेको शरीरमा। त्यो 7वटै चक्रलाई एक्टिभेट गरेर शरीरको विकारहरू हटाएर शरीरमा अभाव भएको न्युट्रिसनहरूलाई, पोषक तत्त्वहरूलाई चाहिँ ब्यालेन्स गरेर हाम्रो अङ्गहरूलाई एक्टिभेट गरेर अनि डिफेन्डिङ सिस्टम मजबुत गरेर चाहिँ हामीलाई निरोगी बनाउने प्रोडक्टहरू यो छ। र बजारमा चाहिँ हाम्रो यो प्रोडक्टहरू अरू कम्पनीमा यो चाहिँ छैन, यो प्याटर्न राइट हाम्रो चाहिँ डेलीको भन्ने कहीँ पाउनुहुन्न, यो विशेष गरी मुटुको लागि होइन। त्यसै गरी अरू प्रोडक्ट कलेजोको लागि, मृगौलाको लागि, फोक्सोको लागि, पाठेघरको लागि, हड्डीको लागि, रगतको लागि विशेष यो कम्पनीको प्याटर्न राइट प्रोडक्ट भएको हुनाले जसमा सिद्ध उपचार, आयुर्वेद, युनानी तिनटै उपचार पद्धति मिक्स भएको हुनाले होइन हाम्रो चाहिँ यो एडभान्स युनिक प्रोडक्टहरू छ होइन। त्यसले गर्दा हामीले यो युज गऱ्यौँ र आफ्नो परिवार साथीभाइलाई पनि भन्यौँ भने चाँडो ठिक हुन्छ। र त्यसमाथि हाम्रो हेल्थ प्रोडक्ट भयो, कस्मेटिक भयो, किचन आइटम भयो, पर्सनल केयर आइटम भयो होइन, यो चारवटा क्याटेगोरीकै प्रोडक्टहरू हामीले चलायौँ भने हामी चाहिँ निरोगी रहन सकिन्छ, दीर्घजीवी रहन सकिन्छ होइन, हेल्थ ब्युटिफुल रहन सकिन्छ। र अहिलेको जमानामा मान्छेले चाहिँ तिनवटा कुरामा चाहिँ धेरै खर्च गरेको छ। यो हाम्रो बिजनेस किन चल्छ, सरले भन्दै हुन्थ्यो मलाई डाइरेक्ट हाम्रो बिजनेस चाहिँ किन गर्नुपर्ने भन्ने भन्दै हुन्थ्यो नि, अहिले अन्तिममा भन्छु भनेको थिएँ। अहिलेको जमानामा मान्छेले चाहिँ तिनवटा कुरामा चाहिँ धेरै खर्च गरेको छ। एउटा भनेको स्वास्थ्यमा, कोभिड पछाडि मान्छे चाहिँ धेरै मान्छेहरू चाहिँ यता नेचुरोप्याथी अथवा आयुर्वेदिकतिर चाहिँ यस्तो कुराहरू बुझिरहेको छ होइन। त्यसले गर्दा निरोगी रहनको लागि मान्छेले एकदम महँगो महँगो उपचार पद्धतिहरू खोजिरहेको छ। त्यसले गर्दा हाम्रो अहिलेको जमानामा हाम्रो चाहिँ तिनटै उपचार पद्धति भएको प्रोडक्टहरू निरोगी रहनको लागि एकदम चाहिँ के छ भन्दा फाइदाजनक छ होइन, यो चलाउनुपर्छ र त्यसको लागि हामीले चाहिँ जानकारी दिनुभयो। अनि दोस्रो भनेको मान्छे जब निरोगी हुन्छ नि, अर्को कुरा के खोज्छ त भन्दा मान्छेले चाहिँ म हेन्सम हुनु पाएँ, ब्युटिफुल हुनु पाएँ, कस्तो राम्रो तिमी त, कस्तो च्वाक, कस्तो ब्युटिफुल भन्ने होस् भन्ने चाहन्छ नि, त्यो प्रोडक्टहरू नै हामीसँग छ। जब मान्छेको चाहिँ के छ त भन्दा पेट सफा हुन्छ, कलेजो सफा हुन्छ, शरीरबाट विकार हट्छ, पाखीको सफा हुन्छ, रगत सफा हुन्छ भने हेन्सम ब्युटिफुल भइहाल्छ। अनि साथसाथै जब हेन्सम ब्युटिफुल हुन्छ त्यो कुरालाई चाहिँ लामो समयसम्म टिकाउनको लागि, दीर्घजीवी रहनको लागि पनि यस्तै प्रोडक्ट हुन्छ, कस्मेटिक प्रोडक्टहरू। त्यसले गर्दा हाम्रो कम्पनीमा निरोगी रहनको लागि, दीर्घजीवी रहनको लागि, हेन्सम ब्युटिफुल रहनको लागि यो तिनटै प्रोडक्ट भएको हुनाले यस्तो प्रोडक्ट गर्ने आज विश्वमा धेरै चलिरहेको हुनाले त्यो प्रोडक्ट चाहिँ हाम्रै कम्पनीमा छ होइन। र त्यसले गर्दा हामीले यो प्रोडक्टहरू चाहिँ युज गर्न सकिन्छ। र यो प्रोडक्ट युज गर्दै गर्दा हाम्रो चाहिँ के छ त भन्दा फर्मुला बी भनेको बाई किन्ने होइन, यु भनेको युज गर्ने, एस भनेको सेयर। हामी जहिले पनि कस्टमर केही न केही किनिराखेकै हुन्छ भने राम्रो सामान किन्ने, स्वास्थ्यको लागि बेनिफिट हुने खालको किन्ने होइन। र जुन कुरा हामी दैनिक रूपमा चाहिँ अरू दोकानमा गएर किन्थ्यौँ, साबुन, सर्फ, सेम्पू, पेस्टहरू, मसलाहरू होइन, क्रिमहरू आदि इत्यादि, त्यही कुरा हाम्रोमा पाउँछ। जसले गर्दा त्यो किने बापत हजुरले घरमा चलाउँदा पनि त्यो खर्च गरे बापत आउने रिटर्न चाहिँ त्यो इन्कम हुन्छ क्या, त्यो खर्च भयो अब तपाईँलाई आम्दानी हुन थाल्यो क्या। र तपाईँले जे कुरोको लागि युज गर्नुभएको थियो त्यसको के हुन्छ, बेनिफिट हुन्छ तपाईँलाई। कसैलाई किडनी फेलको कुरा, कसैलाई स्टोन भएको, कसैलाई ग्यास्ट्रिक भएको, कसैलाई चाहिँ के समस्या भएको होइन, तपाईँले युज गरिसकेपछि केही न केही रिजल्ट तपाईँलाई आउँछ। जब तपाईँको रिजल्ट आउँछ होइन, एस भनेको सेयर, तपाईँले सेयर गर्नु थाल्नुहुन्छ। अनि जब सेयर गर्नु थाल्नुहुन्छ, सेयर गरिसकेपछि के हुन्छ, तपाईँले सेयर गरे बापत चाहिँ सेयर कसरी गर्ने, एकजना साथी लिएर आउने, उहाँलाई बुझाउने, उहाँले पनि युज गर्नुहुन्छ, अर्कोले पनि युज गर्नुहुन्छ। मैले दुईजनाले भनेको अहिले मेरो टिममा 2000जनाले युज गर्नुहुन्छ। 2000जनाले 10-10 पिबीको चलाउने 2000 पिबी भयो नि, 2000 पिबीको 28,800 सामान चलाउन मात्रै नै आयो क्या उहाँले चलाउँदाखेरि। त्यस्तै हजुरको पनि 2000जना भने महिनाको हजुर 28,800 सामान मात्रै चलाउन पनि आयो नि भनेको हो। यही कुरा हो।